मित्रहरू, तपाईँ 11 अथवा 12 को विद्यार्थी हुनुहुन्छ र तपाईँको रिजल्ट आउट भर्खरै भएको छ भने तपाईँले सबभन्दा पहिला त्यो रिजल्टलाई हेर्नको लागि आफ्नो मोबाइललाई वाइफाई अथवा डाटामा कनेक्ट गराउनुहोस् र त्यसपछि आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजरलाई यसरी ओपन गर्नुहोस्। ब्राउजर ओपन भइसकेपछि यो ब्राउजरको सर्च बारमा टाइप गर्नुहोस् neb.ntc.net.np र यसलाई गो अथवा सर्च गरिदिनुहोस्। गो अथवा सर्च गर्ने बित्तिकै यो इन्टरफेस तपाईँको मोबाइलमा देखा पर्छ। अहिले यहाँ नेसनल एक्जामिनेसन बोर्ड क्लास 12 रिजल्ट 2076 भनेर आएको छ। यो किनभने 12 को रिजल्ट पब्लिस भइसकेको छ र 11 को पब्लिस हुन बाँकी भएको भएर यहाँ अहिलेसम्म 12 को देखाइरहेको हो। अब 11 को पब्लिस हुने बित्तिकै तपाईँ यहाँ 11 भनेर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल तपाईँले यहाँ सिम्बोल नम्बर र डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ, जसको तपाईँ रिजल्ट चेक गर्न चाहँदै हुनुहुन्छ अथवा लाग्दै हुनुहुन्छ। माथि चाहिँ सिम्बोल नम्बर यसरी हाल्नुहोस्। सिम्बोल नम्बर हालिसकेपछि यहाँ तल डेट अफ बर्थ यसरी राखिदिनुहोस्। सबभन्दा पहिला वर्ष, त्यसपछि महिना र गतेको यो फर्मेटमा तपाईँले राख्नुपर्ने हुन्छ। यति राखिसकेपछि तपाईँले यो सबमिटमा क्लिक गरिदिनुहोस्। सबमिटमा क्लिक गर्ने बित्तिकै तपाईँको सम्पूर्ण डिटेलहरू यहाँ नेसनल एक्जामिनेसन बोर्ड, यहाँ तपाईँको नाम, त्यसपछि सिम्बोल नम्बर र रजिस्ट्रेसन नम्बर र तपाईँले अध्ययन गरेको स्कुल जहाँबाट तपाईँले परीक्षा दिनुभएको थियो यो स्कुलहरू सबै आउँछ। यहाँ तपाईँले दिएको सब्जेक्टहरू आउँछ र त्यसपछि यहाँ क्रेडिट our आउँछ, त्यसपछि ग्रेड सँगसँगै तपाईँको जिपिए पनि आउँछ। यसरी तपाईँले तुरुन्तै रिजल्ट पब्लिस हुने बित्तिकै आफ्नो मोबाइलबाटै आफ्नो सम्पूर्ण डिटेलहरू भएको रिजल्ट, ग्रेड सिट सहितको रिजल्ट हेर्न सक्नुहुनेछ। यो त भयो एउटा तरिका। यदि सबैले यही तरिका अपनायो भने सर्भर ह्याङ हुन सक्छ र तपाईँको रिजल्ट तुरुन्तै तपाईँले हेर्न नसक्ने अवस्था पनि हुन सक्छ। यसका लागि तपाईँलाई म अर्को तरिका पुनः सिकाउँछु। यसका लागि पनि तपाईँले नेटमा मोबाइललाई कनेक्ट गरिसकेपछि माथि कुनै पनि सर्च बारमा neb.edusanjal.com type गर्नुहोस् र यसलाई पनि गो अथवा सर्च गरिदिनुहोस्। गो अथवा सर्च गर्ने बित्तिकै यो इन्टरफेस तपाईँले पाउन सक्नुहुनेछ। यहाँ पनि तपाईँले एनइबी ग्रेड 12 रिजल्ट 2076 इड्यु सञ्जाल भनेर माथि देखिरहनु भएको छ र 11 को रिजल्ट आएको बेलामा 11 र 12 को रिजल्ट आएको बेलामा यो 12 हुन्छ। तपाईँले जुन रिजल्ट हेर्न चाहनुहुन्छ त्यही नै भइरहेको हुन्छ। तपाईँले आफ्नो खालि यहाँ सिम्बल नम्बर चाहिँ यसरी राखिदिनुहोस्। सिम्बल नम्बर राखेपछि यसको तल सो my रिजल्ट भन्ने यहाँ तपाईँ देख्न सक्नुहुन्छ। आफ्नो रिजल्ट हेर्नका लागि सो my रिजल्टमा यसरी क्लिक गर्नुहोस्। एकैछिन तपाईँले कुर्नुपर्छ। एकैछिन कुर्ने बित्तिकै तपाईँको सम्पूर्ण चिजहरू यो इड्यु सञ्जालको वेबसाइटले तपाईँलाई यसरी तपाईँको नाम, सिम्बोल नम्बर, त्यसपछि रजिस्ट्रेसन नम्बर, तपाईँको जिपिए कुन सालमा परीक्षा दिनुभएको, तपाईँको डेट अफ बर्थ र तपाईँले कुन कुन सब्जेक्टमा के के ग्रेडहरू ल्याउनु भएको छ, ग्रेड सिट सहितको रिजल्ट तुरुन्तै तपाईँले पाउन सक्नुहुन्छ। मित्रहरू, यी त भए अनलाइनबाट। यदि तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्छ जहाँ नेट छैन अथवा तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ जोसँग नेट चल्ने चाहिँ मोबाइलहरू छैन भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो साधारण मोबाइलबाट म्यासेज पठाएर पनि ग्रेड सिट सहितको रिजल्ट तुरुन्तै हेर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले आफ्नो मोबाइलको म्यासेजलाई ओपन गर्नुहोस्। म्यासेज ओपन भइसकेपछि क्रिएट म्यासेजमा जानुहोस्। क्रिएट म्यासेजमा गइसकेपछि यो रिसिपेन्टमा 35001 डायल गर्नुहोस्। र यहाँ डायल गरिसकेपछि त्यसपछि यहाँ इन्टर म्यासेज भन्ने आउँछ। इन्टर म्यासेजमा यहाँ तपाईँले एनइबी लेख्नुपर्ने हुन्छ। एनइबी अनि एक स्पेस दिनुहोस् र तपाईँले यसरी आफ्नो सिम्बोल नम्बरलाई राखिदिनु होला। यसरी सिम्बोल नम्बर राखिसकेपछि त्यसपछि तपाईँले यो मेसेजलाई यसरी सेन्ड गरिदिनुहोस्। सेन्ड गर्ने बित्तिकै एकैछिनमा तपाईँको मार्कसिटको बारेमा अथवा तपाईँको ग्रेड सिटको बारेमा तुरुन्तै यो म्यासेजको तपाईँलाई रिप्लाई आउँछ र तपाईँले आफ्नो अहिले यहाँ आइसकेको छ, यसरी तपाईँले तुरुन्तै हेर्न सक्नुहुनेछ। तपाईँको ग्रेडमा के आएको छ, यहाँ फाइनल भनेर 2.255 देखाएको छ भने सम्पूर्ण सब्जेक्टहरूमा के केमा जे जे ल्याउनु भएको छ अथवा जे जे पाउनु भएको छ तुरुन्तै तपाईँले म्यासेजबाट पनि हेर्न सक्नुहुन्छ यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्न भने। यसरी मित्र तपाईँले तुरुन्तै अनलाइन अथवा अफलाइनको दुवै तरिकाबाट आफ्नो 11 अथवा 12 को रिजल्टलाई जिपिए सहितको मार्कसिट सहितको रिजल्टलाई तुरुन्तको तुरुन्तै हेर्न सक्नुहुन्छ। धन्यवाद।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्स्क्राईब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।